बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले?
बुझिरहेको छु। बाध्यता पऱ्यो, हरेक कुराको एउटा बाध्यता हुन्छ सर।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। केही दिन अगाडि हामीले नुवाकोटको त्रिशुलीबाट सीतामाया तामाङ, जसले आफ्नो श्रीमान, बालबच्चा र आफ्नो सम्पूर्ण परिवार छोडेर एकाएक बेपत्ता भएको खबर तपाईहरू समक्ष राखेका थियौँ।
एकदम ज्यान दुख्यो भनिरहेछ भनेर मैले पठ्याङ्ग्री काटिरहेको रहेछ। अनि टाउको राखिदिनु है, रगत राखिदिनु, मेरो बुढीले दिनुपर्छ भनेर बिहान टाउको ठगान गरिराख्यो, रगत ठगान गरिराख्यो। अनि बेलुका भात खानु 11 बजी आउँदाखेरि बुढी छैन, टाउको पनि ल्याएर त्यतिकै राख्यो। अनि त्यो टाउको पनि खाएको छैन होला मेरो बच्चाले, के खानु सक्थ्यो, कसले पकाएर दिनु। अनि त्यहाँबाट मैले
कस्तो खतरा हुनुहुन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ।
दर्शकवृन्द, उनका श्रीमान हरि तामाङ वाइबाले हामी माझ आएर जसरी पनि रुँदै मेरो श्रीमतीलाई सम्पर्कमा ल्याइदिनु पर्यो, मेरो घरमा छोराछोरीको अवस्था एकदमै बिचली भएको छ भनेर हामी माझ उनले बिलौना पुगिसके पछाडि हामीले पनि यो कार्यलाई तीव्रता दिएका थियौँ। दर्शकवृन्द, भर्खरै मात्रै हरि तामाङ वाइबाकी श्रीमती सीतामाया तामाङ हाम्रो सम्पर्कमा आएकी छिन्।
किन चाहियो यो सम्पत्ति? म दिन्छु, तपाईँसँग पैसा छ भने भोलि नै जाउँ
दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला।
ए सीतामाया तामाङ बोल्नुहुन्छ?
भनेर। हजुर।
ए म चाहिँ मिडियाबाट पत्रकार पारस भट्टराई बोल्दैछु। तपाईँको श्रीमानले चाहिँ अब मेरो श्रीमती बेपत्ता हुनुभयो, कतै केही भयो कि भनेर हामीलाई फोन गर्नुभएको थियो।
ए के भन्नु? हजुर
अनि त्यस पछाडि हजुरको समस्या, हजुरको श्रीमानको कुराहरू राखेका थियौँ हामीले। अनि यो नम्बर पनि दिनुभएको थियो उहाँले मलाई।
हजुर
अनि मैले भने कि अब कतै जानुभयो होला, अप्ठ्यारो पऱ्यो होला होइन, तपाईँ नआत्तिनुहोस् भनेर भनेको थिएँ मैले हजुरको श्रीमानलाई।
हजुर हजुर।
उहाँ चाहिँ काठमाडौँ जानुभएको थियो। अनि फेरि अब यता टाइम निकालेर बिचरा अब घरमा पनि बच्चाहरू अब एकदमै गाह्रो अवस्था होइन, सानो नानी रहेछन्, त्यो भएर अब कता जानुभयो होला भनेर उहाँ आउनुभएको थियो। त्यसपछि उहाँको समस्या राखेको थियौँ हामीले चाहिँ। तपाईँ चाहिँ कता हुनुहुन्छ भन्नुहोस् त दिदी, अहिले दिदी नै होला हजुर चाहिँ कहाँ हुनुहुन्छ अहिले?
ए म त्रिशुलीतिर नै हो।
त्यही त नि। अनि बिचरा अब घरमा त हेर्नुहोस् त, बिचरा सानो नानी पनि बिरामी छ अरे। अब तपाईँहरूको कुरा खास के हो होइन र? अब हामी हाम्रो माझमा अब समस्याहरू आइसकेपछि हामीले फेरि सुन्न पनि पर्छ होइन र?
हजुर हजुर हजुर
तपाईँ कतै हराउनु भयो अथवा कतैले किडन्याप गरेर लग्यो कि अथवा के हो, हुन पनि सक्छ नि, मान्छेलाई जे पनि हुनसक्छ नि होइन र?
हजुर हजुर सर, म
त्यो भएर तपाईँ चाहिँ कहाँ जानुभएको थियो त नि यत्रो दिनसम्म घर छोडेर?
त्रिशुली गएको सर। अस्ति नै पनि यस्तो अब कोही मान्छेसँग न दिदीबहिनीसँग बोल्न दिनु, त्यहीँ कोठाभित्र हुनुहुन्छ मम्मीहरूसँग, कोहीसँग नि बोल्न दिनुहुन्न। अनि यस्तो बानी किन गर्नुभयो, म बस्न सक्दैन भनेर म अस्ति एकचोटि निस्किएको थियो। अनि त्यस पछाडि म अबदेखि यस्तो गर्दिनँ, मेरो आमा कसम म फर्केर आउनु, म अबदेखि यस्तो गर्दिनँ भन्नुभयो। अनि त्यस पछाडि म फर्केर गयो। अनि फर्केर गए पछाडि तँ किन आइस्, मेरो जिन्दगी बर्बाद गर्नको लागि मात्रै बोलाएको हो, तँ पहिल्यै गएको नै हो, मेरो इज्जत गयो, पहिल्यै गयो भनेर मेरो इज्जत गयो, तँ अब फर्केर जा, मुख नदेखाऊ, अब फर्केर गइहाल, म कामबाट आउँदाखेरि तिमी कोठामा हुनु हुँदैन, गएकै हुनुपर्छ जसरी पनि भन्नुभयो।
होइन यस्तो हुन्छ,
अनि त्यही भएर अब
यस्तो हुनु त्यो सुन्नु न दिदी, अब हजुरको श्रीमानले अब यस्तो बुझ्दाखेरि पनि श्रीमानले माया त गर्नुहुँदो रहेछ हजुरलाई, माया नगर्ने होइन होइन। अब श्रीमान श्रीमतीको सामान्य झगडा त अब भइ नै हाल्छ होइन र भन्नु न।
हजुर हजुर।
अनि त्यो पनि हजुरले पनि हजुरको पनि केही गल्ती होला नि, तपाईँको श्रीमानका पनि केही गल्ती होला नि होइन, बच्चा बच्चीको भविष्य हेरेर भए पनि होइन र गर्नुपर्छ। त्यति धेरै बिग्रेको खतमै हुन्छ नि, तपाईँले धेरै यातना दिने जस्तो त लागेन तपाईँको श्रीमान पनि मलाई। तपाईँ पनि
तपाईँले देख्नुहुँदा चाहिँ त्यस्तो लाग्नुभयो हो सर, साह्रै भन्नु पऱ्यो अब है सर। तपाईँले देख्नु हुँदाखेरि चाहिँ त्यस्तो देख्नुभयो हो, कस्तो खतरा हुनुहुन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ। हो मेरो बच्चा छ भनेर मैले कतिसम्म चाहिँ उ गरेर बस्यो। खालि जो देखे नि शङ्का गर्नुहुन्छ, केटीलाई नै शङ्का। त्यो जो मान्छे म केटी मान्छेसँग साथी बन्न खोज्यो त्यही केटीलाई मेरो बुढी पहिल्यै जान पठाइदिनु ला हो भनेर झगडा गर्नुहुन्छ। पसल राख्यो, पसलमा सामान सबै चुटाएर फालिदिनुहुन्छ। मलाई बाँच्ने आधारै भएन, म कहाँ जाउँ त, मर्न पनि नसक्ने भयो।
होइन, मर्न त हुँदैन दिदी,
अनि त्यही कारणले म अब बिहे गर्ने केही त्यही छैन। म अब जसरी हुन्छ आफ्नो खुट्टा टेक्ने ठाउँ खोज्दैछु सर। अब तपाईँहरूले नि कुरो नसुनिदिनु होला। अब त्यही हो मेरो अब भन्ने केही नै छैन।
होइन होइन होइन। अब यस्तो हामीले त अब हजुर सुन्नु न, हजुर कोहीसँग पहिला गएको भनेर हामीले बनाएको छैन पनि होइन। तपाईँ अब विपत्ता हुनुभएको छ, कता कन्ट्याक्टलेस हुनुभयो, अब बिचरा श्रीमान पनि रुँदै आउनुभयो होइन, अब घरमा पनि बालबच्चाको अवस्था त्यस्तो छ होइन। अब तपाईँले पनि अब तपाईँको पनि अब यताउति केटाहरूसँग कुरा उहाँले भन्नुभएको थियो होइन, त्यस्तो कुराहरू पनि गर्नुहुन्थ्यो भनेर पनि भन्नुहुन्थ्यो।
हजुर
अब श्रीमती आउँछ भने म राख्छु, कता गयो के गयो। अब अघि पनि मलाई फोन गर्नुभएको थियो एकचोटि, उहाँ धेरै खुसी, त्यो धेरै खुसी हुनुभएको थियो।
हवस्
हजुरले फोन गर्नुभएको रहेछ, म त घर आइपुगेँ भन्नुभएको रहेछ, उहाँ धेरै खुसी हुनुहुन्छ अहिले होइन र।
हजुर
अब अलिअलि ट्याकटुक झगडा भन्ने कुराहरू जसको पनि हुन्छ, बुझ्नुभयो नि त,
हजुर सर।
जसको पनि हुन्छ नि त। अब यत्रो वर्ष तपाईँको छोराछोरी नै, यत्रो छोराछोरी छन् होइन, यत्रो वर्ष तपाईँहरू राम्रोसँग मिलेर बस्नु भएको छ होइन र। अब पहिला माथि तपाईँहरू पहिला गाउँतिर बस्नुहुन्थ्यो ठिकै थियो, अब तलतिर आइसकेपछि अब हजुर पनि मोबाइलले गर्दाखेरि अलिकति केही बिग्रिनु भएको हो कि भन्ने कुरा उहाँको कुरा सुन्दाखेरि थोरै मात्रै त्यस्तो केही हो र दिदी?
हजुर
त्यस्तो केही कोहीसँग कुराकानी गर्नुहुन्छ र तपाईँले? अब हुन्छ नि, अब
मोबाइल पनि त्यति धेरै बोकेको छैन सर, मोबाइल पनि त्यति धेरै हुँदैन मसँग। अब मोबाइलमा त्यस्तो छैन, म दुःख सम्झेरै बसेको थियो। तर बेलुका सुत्छु, ओछ्यान सोछ्यान झगडा गर्नुहुन्छ, म लुकेर बुढोको रिसमा मर्छु होला कि भनेर म लुकेर बस्छु। म जहाँ जहाँ जान्छु त्यहीँ पछि पछि आउनुहुन्छ। ओछ्याएको तनमा गर्छ।
तपाईँले केही गल्ती गर्नुभएको छ कि छैन भन्नुहोस् त? तपाईँले कोहीसँग कुराकानी गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
छैन,
तपाईँले कुराकानी गरेको थाहा पाउँछौँ नि त हामीले पछि, अब यताउति बुझ्दै गर्दाखेरि चाहिँ तपाईँले ठगेर अथवा झुट बोल्नु भएन नि त। कोहीसँग तपाईँले कुराकानी गर्नुहुन्थ्यो गर्नुहुन्थेन? त्यो सोचेर पनि तपाईँको श्रीमान त हो नि, जसको पनि त त्यही हो होइन।
गर्दैन थियो सर।
तपाईँको श्रीमानले पनि कोहीसँग कुराकानी गर्नुहुन्छ भने तपाईँले पनि त कता कता कुरा गरेको भनेर यताउति सोधखोज त जसले पनि गर्छ, गर्दैन र? त्यो त श्रीमानको पनि हो।
होइन सर, अब
तपाईँको पनि कहिलेकाहीँ त्यस्तो भयो भने तपाईँले पनि त गर्नुहुन्थ्यो होला नि, गर्नुहुन्थेन र?
मैले कहिले पनि त्यस्तो आफूलाई त्यस्तो शङ्का धेरै बुढोले शङ्का गर्नु भएर होला, केटासँग बोलोस् केटीसँग बोलोस् साथी नै हुन्छ बुढोको। अब बुढोको काममा बुढै, अब साथी केटी साथी नै हुन्छ। बुढो ठेकदार काम गर्नुहुन्छ, आउँछु। मैले त आफ्नो मलाई त यस्तो गाह्रो भइरहेछ किन भन्नु, साथी नै हुन्छ भन्छु। मैले कहिले नै त्यस्तो भनेको छैन सर। अनि बुढोले भन्नुहुन्छ अब म त्यसरी जोसँग बोल्नु नि केटीसँग बोल्नु नि शङ्का गर्नुहुन्छ, मलाई त्यस्तो गर्नु भएर मैले
तपाईँलाई एउटा सुन्नु न कुरा, तपाईँलाई तपाईँको श्रीमानले हेलामुको मात्रै गर्नुहुन्थ्यो, माया गर्नुहुन्थेन कहिले पनि, केही पनि माया नै गर्नुहुन्न अलिकति पनि, कस्तो हो त्यो हेर्दाखेरि बुझ्दाखेरि? तपाईँको जस्तो घर पनि तपाईँकै नाममा गरिदिनु भएको छ सबै कुराहरू, अब त्यसरी खोजिराख्नु भएको छ होइन, रुँदै आउनु भएको थियो होइन। त्यसो हेर्दाखेरि त तपाईँको श्रीमानले धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। अघि पनि मलाई फोन गर्दाखेरि उहाँले फोन गर्नुभयो श्रीमतीले, म त एकदम खुसी भएँ सर भन्नुभएको थियो कि। त्यो भएको हिसाबले माया त गर्नुहुन्छ जस्तो लाग्छ तपाईँको श्रीमानले मलाई चाहिँ है। तपाईँलाई के लाग्छ भन्नु त?
माया त गर्नुहुन्छ, म पनि माया लाग्छु सर। अनि मुख हेर्दाखेरि बानी हेर्दाखेरि चाहिँ यस्तो हुनुहुन्छ कि न बाउ भन्न पाउनु न आमा भन्न पाउनु, कहिले नदेखेको मान्छे आउनुहुन्छ, त्यो मान्छे सधैँ तैँले चिनिरहेको मान्छे हो भन्छ। अनि मलाई सबै हरेक कुरामा छिनछिनमा हरेक कुरामा चाहिने नचाहिने कुरामा टर्चर भयो सर। अनि त्यही भएर मेरो दिमागले कामै गर्न छोड्यो। म अब कोहीसँग जान्छु के गर्छु म छैन, अब म आफ्नो खुट्टामा आफू उभिन्छु। मेरो खुसी भन्ने जिन्दगीमा कहिले नै आएको छैन। सानै उमेरमा बिहे गरेर बस्यो, त्यसै गरी यस्तै भयो सर। अब के गर्ने अब।
अब सुन्नु न, अब हजुर चाहिँ कहाँ हुनुहुन्छ अहिले?
म त्रिशुलीमै छु सर, अब के अरे घरभन्दा पारी।
अनि घरमा बच्चा बच्ची बिचरा छोराछोरी त माया लाग्छ होला नि तपाईँलाई, लाग्दैन? बिचरा हेर्नु त तपाईँको अवस्था गाह्रो छ, 7 वर्षकी छोरी हुन् क्या हो, अघि फोन गर्नुभएको थियो झस्केर गाह्रो भएर उहाँलाई।
माया लाग्छ सर।
अब आमा नभएपछि कति गाह्रो हुन्छ। तपाईँ पनि त कसैको आमा, तपाईँ छोरी हुनुहुन्थ्यो, तपाईँको पनि आमा थियो नि त होइन? थिएन नि त, थिएन र? त्यो कुरा हेर्नु पनि पर्यो नि त।
किन नहुनु सर, पल पल याद आइरहेछ बच्चाको, बाध्यता पऱ्यो, हरेक कुराको एउटा बाध्यता हुन्छ सर।
आफ्नो
अब के गर्ने।
छोराछोरीको पनि भविष्य हेर्नु पर्यो नि त, बुवा आमाको हातमा हुन्छ। अलिकति सानोतिनो झगडा आउँदैमा तपाईँलाई त्यसरी पिट्ने मार्ने सधैँ त्यस्तो यातना दिने जस्तो त लागेन मलाई, कहिलेकाहीँ सामान्य त भइहाल्छ नै, त्यो त बुझ्नु पनि पर्यो हजुरले। तपाईँ अब घर फर्किनु पर्यो अब त्यो बच्चाहरूको लागि। अब श्रीमान पनि त्यति माया गर्नुहुन्छ, अब उहाँले अब तपाईँ यदि कतै गएको हो, कतै कोही केटासँग कहाँ जानुभएको छ तपाईँ, कसो हो?
छैन छैन सर, छैन। म पासपोर्ट हालेको छु, मेडिकल गरिसक्यो, मेडिकल गरिसक्यो।
कोसँग कोसँग जान, कोसँग कोसँग बस्नु भएको छ अहिले?
म त साथीहरू छन् सर, दुई तिनजना साथीहरू केटी साथीहरू छन्। म दुबईमा पासपोर्ट हालेर मेडिकल गरिसक्यो। मैले बारम्बार भन्यो, जाऊँ न हामी दुईजना पासपोर्ट हाल्छु एकै ठाउँमा भनेर भन्नु।
भन्नुभयो रहेछ, उहाँले पनि भन्नुभएको थियो मलाई दुईजनै सँगै जाउँला भन्ने सोचेको थियौँ हामीले, तर उहाँ अब उसले त्यस्तो गर्यो, अब कन्ट्याक्टलेस भयो, फोन पनि उठाउँदैन भन्नुभएको थियो कि उहाँले पनि।
हजुर
त्यो त सल्लाह गरेर गर्नुपर्छ नि त श्रीमान श्रीमती भनेको होइन कि श्रीमानलाई छोड्छु भन्नु पर्यो तपाईँले सधैँको लागि, त्यसको लागि पनि डिभोर्सको प्रक्रियाहरू छ होइन कानुनी रूपमा, त्यो पनि हजुरको अधिकार त हुन्छ नै। तर छोड्नुभन्दा अगाडि पनि हजुरले अब उहाँले त्यो जुन घर बनाउनु भएको छ नि, त्यो त उहाँले पैसा कमाएर नै बनाउनु भएको हो नि त होइन र, तपाईँको नाममा गरिदिनु भएको।
हजुर बनाउनु हजुर बनाउनु भयो, दिन्छु।
हजुर
मलाई यस्तो तपाईँबाट त खुसी पाएन भने यो सम्पत्तिको के को माया भनेर मैले पहिला बारम्बार भनिसकेको छु सर।
हजुर
म दिन्छु, तर म आफ्नो खुट्टा म आफै उभिएर खान्छु।
हजुर हजुर हजुर।
मलाई किन चाहियो जुन भने म माया गर्ने मान्छेले त दिन रात चाहिने नचाहिने हुने नहुने कुरो बोल्नुहुन्छ भने किन चाहियो यो सम्पत्ति, म दिन्छु, तपाईँसँग पैसा छ भने भोलि नै जाउँ भनेर मैले त्यतिखेरै भने हो सर।
पैसा छ उहाँले कस्तो भन्नाले बुझिनँ मैले।
तपाईँसँग तपाईँको नाममा गर्नलाई पैसा त्यो तपाईँको नाममा मैले नामसरी गरिदिनु पऱ्यो नि त सर, बुढोको नाममा। अनि त्यो पैसा छ भने तपाईँ हिँड्नु भोलि
कति कति लाग्छ पैसा त्यसको लागि त? धेरै लाग्दैन नि त पैसा त्यो त।
पैसा लाग्दैन, त्यही भएर 10-15 हजार लाग्छ। त्यति पैसा छ भने तपाईँको नाममा गरिदिन्छु। तपाईँले माया त गर्नु भएन भने मलाई यो सम्पत्ति ठुलो कुरो होइन भनेर मैले भने हो। तपाईँले सोध्नुभयो हुन्छ सर, मैले त्यस्तो भने सम्पत्तिकै माया भए मेरो माया छैन भने मलाई त्यस्तो नराम्रो मलाई विश्वास गर्नु भएन भने म गरिदिन्छु तपाईँकै नाममा। मलाई चाहिएको छैन सम्पत्ति, तपाईँले मलाई दिनरात टर्चर दिनुहुन्छ भने किन चाहियो यो सम्पत्ति, खुसीसँग म बस्न नपाउने भए भनेर मैले भनेको हो सर बुढोलाई।
कोहीसँग बस्न नपाउने भयो भन्नाले कोही केटाहरूसँग बस्न नपाउने भयो भन्नुभएको कि कस्तो?
होइन होइन, आफ्नै बुढोसँग तपाईँ र म मिलेर सधैँ बस्न नपाउने भए, सधैँ झगडा गर्छ, तिमी उसको बुढी हो, तिमी त्यहीसँग जाऊ जतिवटा।
त्यस्तो झगडा गर्नुहुन्छ र? तपाईँको एउटा कुरो भन्नुहोस् त, तपाईँको छोराछोरी पनि त्यस्तो हुनुहुन्छ होइन, सानै हुनुहुन्छ, तपाईँ अरू कोहीसँग तपाईँको लभ यताउति हुन्छ नि, प्रेम छ कि छैन?
हजुर छैन सर,
कोही केटासँग कुरा गर्नु चाहिँ गर्नुहुन्न तपाईँले भन्नुहोस् त? त्यो त फोन रेकर्डहरू पनि थाहा, त्यो फोन रेकर्डहरू पनि हेर्दाखेरि थाहा हुन्छ है पछि, बुझ्नुभयो नि?
छैन सर, हजुर छैन सर, छैन, म कोहीसँग
तपाईँले पाउनुहुन्न है, झुटो कुरा गर्नु पाउनुहुन्न।
बोलेको छैन सर, कोहीसँग पनि बोलेको छैन। म के अरे मोबाइल पनि त्यति बोक्दैन र बेलुका सधैँ बुढो घरै हुन्छ। दिउँसो पसलमा 9 बजीदेखि जान्छु, 9 बजीदेखि अनि पसलमा मान्छे बिजी हुन्छ। अनि त्यतिखेर अब कोही कसैले त अब पसल भए पछाडि कोही कसैले त जिस्किन्छ, कोही कसैले राम्रो कुरो नि सिकाउँछ, कोही कसैले राम्रो कुरो सिकाउँदाखेरि त्यसले सिकाउनु पर्ने के कारण थियो, चिनेको मान्छे हो भन्नुहुन्छ, के के चाहिने नचाहिने कुरो सबै भन्नुहुन्छ। मलाई दिगदार लाग्छ अनि मलाई।
सुन्नु न दिदी, सुन्नु त, अब हजुर पनि समझदार हुनुहुन्छ, हजुर पनि अब सन्तानको आमा हुनुहुन्छ होइन र?
हजुर हजुर
तपाईँ अब तपाईँको श्रीमानले अब जस्तै तपाईँले भनिराख्नु भएको छ धेरै धेरै चरम यातना हुन्छ नि, पिटेको पिटाइ गर्ने, तपाईँलाई माया नगर्ने पनि त्यस्तो पनि होइन, माया त गर्नुहुन्छ होइन, गरेर त गर्नुहुन्छ नि माया त, तर कहिलेकाहीँ तनाव यातना दिनुहुन्छ भन्नुभयो तपाईँले।
हजुर
तपाईँले यसो गर्नु पर्यो, अब त्यो बच्चाहरूको लागि भए पनि सकभर तपाईँ चाहिँ अब घर फर्किनु पर्यो।
हजुर
अब त्यहाँ आइसकेपछि हुन्छ नि भोलिका दिनमा अब यदि तपाईँ कोहीसँग जानुभएको होइन भने चाहिँ फेरि अब गएको हो भने त फेरि उहाँले पनि तपाईँलाई स्वीकार्नुहुन्न होला सायद, अब नत्र भए भोलि यदि होइन भने त्यसो एकचोटि घर फर्किनुहोस्, हामी पनि त्यहाँ आउँला होइन।
हजुर। म अस्ति नै गएको सर फर्केर है, तपाईँले पनि सुन्नुभयो, सुन्नुहोस्।
सुन्नु न, सुन्नु न,
म गएको थियो अनि त्यस पछाडि अबदेखि पहिला गएको मान्छे राख्यो भनेर समाजले कुरा काट्यो, तँ जान निस्केर किन बस्यो, मुख देखाएर किन बस्छन् सधैँभरि मुख देखाएर, म आउँदाखेरि गएकै हुनुपर्छ, घर नबस भन्नुहुन्छ।
होइन त्यस्तो त्यस्तो भए त किन उहाँले खोज्नुहुन्थ्यो र?
अनि
त्यस्तो त होइन होला। यसो गर्नु नि त तपाईँ, यसो गर्नुहोस् न त त्यसो भए।
होइन
अब तपाईँ भोलिका दिनहरूमा तपाईँलाई अब तपाईँले भन्नुभयो नि मलाई चाहिँ यातना दिनुहुन्छ, मलाई चाहिँ पिट्नुहुन्छ भन्नुभयो नि, अब त्यस्तो चाहिँ गर्न पाउनुहुन्न। हजुरले पनि माया गर्नुपर्छ श्रीमतीलाई, बुझ्नुपर्छ भनेर हामीले पनि कुरा पनि गराउँला, सम्झाउँला होइन तपाईँको श्रीमानलाई।
जति सम्झाएँ त्यो आमा कसम खानु भएको थियो अस्ति त सर।
अनि हामीले मिडिया सुन्नु न, हामी मिडिया मार्फत सम्झाइसकेपछि धेरै मान्छेले हेर्नु पनि हुन्छ। भोलिका दिनहरूमा त्यस्तो गर्नुभयो भने उहाँलाई पनि त अप्ठ्यारो पर्छ नि त। त्यो भएको हिसाबले त्यो त्यस्तो सब मेरो लागि त मेरो विचारमा चाहिँ तपाईँ चाहिँ घरै फर्केको राम्रो हुन्छ होइन, सबै कुरा राम्रो छ।
हजुर
एकछिन
अहिलेको लागि म घर नफर्किने सर, म अब आफ्नो लक्ष्य के आँटेको छु त्यो लक्ष्य पुरा गर्छु, म कोहीसँग जान्दिनँ होइन।
सुन्नु, अब घर यस्तो मेरो त एउटा भन्नु पनि कर्तव्य हो, सुन्नु न, भन्नु पनि कर्तव्य हो, तपाईँको अधिकारको कुरा हो।
हजुर
घर फर्किनुहोस् अथवा नफर्किनुहोस्, तर तपाईँको घरमा चाहिँ एकचोटि आउनुपर्छ। किन भन्नुहोस् त?
अब तपाईँको कुराहरू सबै मिलाउनु पऱ्यो नि त, तपाईँको नाममा छ तपाईँको उहाँको सम्पत्तिहरू सबै एकचोटि भेटेर कुराकानी त गर्नु पऱ्यो नि त होइन? भन्नुहोस् न, कानुनी रूपमा छुट्टिनु पऱ्यो, छुट्टिए पनि। नत्र भए अब तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्नुभयो नि, तपाईँ विदेश जान पाउनुहुन्न है त्योभन्दा अगाडि चाहिँ, त्योभन्दा अगाडि विदेश जान पाउनुहुन्न तपाईँ, किनभने कानुनी रूपमा त्यसरी उ गरेर विदेश जान पाइँदैन, सबै कुरा मिलाएर जानु पऱ्यो कि त, बुझ्नुभयो नि?
म त दिन्छु सर। हजुर।
उहाँले त मुद्दा पनि के निवेदन पनि दिइसक्नु भएको छ पुलिस चौकीमा, बुझ्नुभयो नि?
हजुर सर, हजुर।
त्यसमा हजुरको अधिकारको फर्किनुहुन्छ भने बस्नुहुन्छ भने, अब तपाईँ कोहीसँग गएको होइन भन्नुभयो, ठिकै छ, फर्किनुहुन्छ बस्नुहुन्छ, सल्लाहले विदेश जानुहुन्छ भने पनि तपाईँहरू बुढाबुढीको सल्लाह त गर्नु होइन, नत्र भए त्यहाँ बस्दिनँ म, अब मलाई एकदम गाह्रो भयो भन्नुहुन्छ भने अब त्यही कानुनी रूपमा छुट्टिनुपर्छ है, बुझ्नुभयो नि?
हुन्छ सर, हुन्छ, हस्।
त्यसको लागि चाहिँ अब भेट्नुपर्ने भयो। तपाईँ कता हुनुहुन्छ अब फोन चाहिँ उठाइदिनु होला होइन, तपाईँको फेरि फोन उठाउनु भएन भने यताउति भएन भने तपाईँलाई पनि गाह्रो पर्छ भोलिका दिनहरूमा है, तपाईँलाई पनि अप्ठ्यारो पर्छ, तपाईँ यसरी भागेर पनि हुँदैन।
हजुर सर,
अब तपाईँको अधिकारको कुरा हो, बस्न मन लाग्छ भने बस्नुहोस्, नत्र भए जानुहोस् होइन। तर पनि उहाँले भनेका कुराहरू जस्तो उहाँको तपाईँको नाममा छ नि त सबै कुरा सम्पत्तिहरू, छोराछोरी छन् होइन, तिनलाई पनि चाहियो होइन भनौँ न, त्यो उहाँको तपाईँको उहाँको नाममा गरिदिनु पर्यो।
हजुर। हजुर सर,
अनि उहाँले भनेका कुराहरू अरू केही होला नि, त्यो तपाईँले पनि त्यो सुन्नु पर्यो, तपाईँको पनि कुरा सुन्नु पर्यो।
म गरिदिन्छु सर, म गरिदिन्छु
त्यसको लागि चाहिँ अब उहाँसँग कुराकानी गर्नु पनि तपाईँको श्रीमानसँग,
हजुर।
त्यसको लागि चाहिँ अब के गर्दाखेरि ठिक होला त? अब एकचोटि भेट्न त पर्छ तपाईँ, अब एकचोटि घर भए पनि आउनुहोस्, सल्लाह गरौँ होइन, अथवा घर त्यहीँ बस्नुपर्छ भन्ने छैन होइन। तपाईँले फोनहरू स्विच अफ गर्नु भएन, यो नम्बरमा फोन गर्छु म भोलि, बुझ्नुभयो नि?
हुन्छ सर, हुन्छ।
यस्तै गर्नु होला। अब यताउति भाग्न खोज्नुभयो अथवा कतै जानुभयो भने तपाईँलाई झन् नराम्रो पर्छ।
हजुर सर, हजुर।
ल ल हुन्छ दिदी, ल त्यही गर्नुहोस् ल।
हजुर।